बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा कतारका अमीरको आसन्न भ्रमणका क्रममा नेपालले श्रमिक हक हितको विषयलाई प्राथमिकताका साथ उठाउने,
कामदारहरूकै हकहितको कुरा मुख्य चासो त्यही हो।
कतारका लागि नेपालका पूर्व राजदूत नारद भारद्वाजलाई प्रश्न, सरकारलाई के छ सुझाव?
घरेलु श्रमिकहरूको सुरक्षा प्याकेज सहितको सम्झौता गर्न सक्यो भने राम्रो एउटा सम्भावना छ।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा भीषण बाढीपछि दुबई अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण सञ्चालनमा ल्याउन सङ्घर्ष। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। जर्मनीको विदेश मन्त्रालयले सैन्य क्षेत्रमा हमलाको योजना गरिरहेको र जासुसी गरेको शंका गरिएका दुईजनालाई पक्राउ गरेपछि त्यसबारे बुझ्न रुसी राजदूतलाई बोलाएको छ। बर्लिनमा रहेका बीबीसीका ड्यामियन मक्गिनिस भन्छन्,
German prosecutors say the two men who have both
जर्मनीका अभियोजनकर्ताहरूले जर्मनी र रुस दुवै देशको नागरिकता भएका ती दुई व्यक्तिहरूले सैन्य पूर्वाधारको तस्बिर खिचिरहेको बताएका छन्। बीबीसी संवाददाताको भनाई, दुई मध्येका एक डिटर एस माथि जर्मनी स्थित सैन्य अड्डाको तस्बिर लिइएको आरोप लगाइएको छ। अर्का व्यक्ति एलेक्सान्ड्र जेले भने ती क्षेत्रको पहिचानमा उनलाई मद्दत गरेको आरोप लगाइएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोफले भने ती दुईजना पक्राउ परेको बारे कुनै ज्ञान नभएको बताएका छन्। भारी वर्षाले सेवा प्रभावित भएको दुबई अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन सक्दो लागि परेको छ। हालैका दिनमा परेको 75 वर्ष यताकै ठूलो वर्षाका कारण संयुक्त अरब एमिरेट्स लगायत छिमेकी खाडी मुलुकहरूमा ठूलो असर परिरहेको छ। विश्वकै व्यस्त मध्येको विमानस्थलमा सयौं उडानहरू ढिलो भएका छन् वा रद्द गरिएका छन्। विमानस्थलमै अड्किएका यात्रुहरूका लागि खाना पुर्याउन कर्मचारीहरू सङ्घर्षरत छन्। गत साता इरानले इजरायलमा हमला गरेपछि अमेरिका र ब्रिटेनले इरानको ड्रोन विमानको उत्पादनलाई लक्षित गर्दै नयाँ प्रतिबन्धहरू घोषणा गरेका छन्। अमेरिकी अर्थ मन्त्रालयले इरानले हमलामा प्रयोग गरेको साहिद ड्रोनहरूको इन्जिन उत्पादन गर्ने दुईवटा कम्पनी र 16 जना विरुद्ध त्यस्तो प्रतिबन्ध लगाइएको जनाएको छ। अमेरिकाले थप 5 कम्पनीमाथि पनि प्रतिबन्ध लाग्न सक्ने जनाएको छ। श्रीलंकामा प्रहरीले रुसी सेनामा पठाइदिन्छु भन्दै मानिसहरूबाट पैसा लिएको अभियोगमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा एकजना अवकाशप्राप्त सेनाका अधिकारी पनि रहेका छन्। सयौंको संख्यामा श्रीलंकाका पूर्व सैनिकहरू रुसी सेनासँगै युक्रेनमा युद्ध गरिरहेको भन्ने विवरण सामाजिक सञ्जालमा आइरहँदा प्रहरीले दुईजनालाई पक्राउ गरेको हो। श्रीलंकाको रक्षा मन्त्रालयले मस्कोसँग सेना पठाउने बारे कुनै सम्झौता नभएको भन्दै गैरकानूनी माध्यमबाट रुसी सेनामा नजान आफ्ना नागरिकलाई आह्वान गरेको छ। यसअघि नेपाल र भारतले पनि रुसी सेनामा नजान आफ्ना नागरिकहरूलाई सुझाएका थिए। र गुगलले इजरायली सरकारसँगको करार विरुद्ध प्रदर्शनमा भाग लिने 28 जनालाई जागिरबाट निकालिएको पुष्टि गरेको छ। गुगल र एमाजोनले इजरायललाई क्लाउड कम्प्युटिङ र आर्टिफिसियल इन्टेलिजेन्सका लागि पूर्वाधार उपलब्ध गराएका छन्। तर गुगलले इजरायली सरकारको प्रोजेक्ट निम्बुस नामक उक्त क्लाउड कम्प्युटिङ प्रोजेक्ट हतियार वा गुप्तचर सेवासँग सम्बन्धित नभएको जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। कतारका अमीरले आउँदो साता गर्न लागेका भ्रमणका क्रममा नेपालले आफ्ना श्रमिकको हक हितका सवाललाई मुख्य प्राथमिकतामा राख्ने अधिकारीहरूले बताएका छन्। मध्यपूर्वबाट नेपालमा हालसम्मकै सबैभन्दा उच्च तहको भ्रमण हुने भएकोले त्यसलाई सफल पार्न छलफलहरू चलिरहेको परराष्ट्र मन्त्रालयका प्रवक्ताले बताए। एप्रिल 24 तारिकदेखि हुने शेख तमिम बिन हमाद अल थानीको 2 दिने भ्रमणका क्रममा नेपाल र कतारले सन् 2005 भएको श्रम सम्झौतालाई अद्यावधिक गर्दै नवीकरण गर्न सक्ने बताइएको छ। एक रिपोर्ट। यसै साता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र नेपालस्थित कतारी दूतावासका अधिकारीहरूबीच भएको छलफलमा द्विपक्षीय श्रम सम्झौतालाई पुनर्वलोकन गर्ने र अमीरको भ्रमणका क्रममा थप श्रम समझदारी गर्ने बारे छलफल भएको अधिकारीहरूले बताएका छन्। श्रम मन्त्रालयका सहसचिव गोविन्द प्रसाद रिजालले बीबीसीसँग भने,
कामदारहरूकै हकहितको कुरा मुख्य चासो त्यही हो। अब हाम्रो श्रम सम्झौता छ, त्यो श्रम सम्झौतामा केही अब समसामयिक बनाउनु पर्ने छ भने त्यसलाई बनाउन चाहँदा सकिन्छ कि भन्ने एउटा चासो हो। अरू त भएका कामदारहरूको हकहितलाई अब कसरी बढाएर लैजान सकिन्छ, हाम्रो कामदारहरूले दुःख नपाउने वातावरण, सेवा सुविधाहरू बढी पाउने कुराहरू हामीले उठाउने विषय त यिनै त हुन्।
सन् 2021मा आफ्नो कानुनमा परिमार्जन गर्दै कतारले घरेलु कामदार सहित सबै क्षेत्रका श्रमिकलाई न्यूनतम 1000 कतारी रियाल दिनुपर्ने व्यवस्था गरेको छ। त्यसबाहेक रोजगारदाताले खाना र आवास उपलब्ध नगराइएको खण्डमा थप 800 रियाल कामदारलाई दिनुपर्ने नियम ल्याइएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राई श्रम गन्तव्य र लगानी भित्र्याउन सकिने सम्भावना भएको मुलुकका हिसाबले कतार महत्त्वपूर्ण साझेदार भएको बताउँछन्। उनी भन्छन्,
इन्फ्रास्ट्रक्चरमा कुनै प्रकारको उनीहरूले इन्भेस्टमेन्ट अथवा सहयोग देला कि भन्ने। अर्को चाहिँ धेरै कामदारहरू त्यहाँ गएको हिसाबले पनि लेभलको स्किल इन्हान्स गर्ने खालको ट्रेनिङ सेन्टर्सहरू अथवा आदि इत्यादि अब विभिन्न कुरामा भइरहेको छ। शिक्षा, स्वास्थ्य सबै प्रकारमा कुनै न कुनै प्रकारको अलिकति इन्भेस्टमेन्ट सहयोग आयो भन्ने त्यही नै हो अब नेपालको भनौँ न।
मध्यपूर्वको कूटनीतिमा महत्त्वपूर्ण भूमिका खेल्ने गरेको कतारका अमीरको भ्रमणका क्रममा नेपालले हमासले बन्धक बनाएका नेपाली युवा विपिन जोशीको रिहाईका लागि सहयोग गर्न पनि अनुरोध गर्ने बताइएको छ। यसै सन्दर्भमा हामीले कतारका लागि नेपालका पूर्व राजदूत नारद भारद्वाजलाई कतारी अमीरको भ्रमणका क्रममा नेपालले प्राथमिकता दिनुपर्ने मुख्य विषयबारे सोधेका छौँ।
हामीले विशेष गरी चाहिँ अब श्रम सम्झौताको नवीकरण हो। नवीकरणमा कतारले महत्त्व दिएको कुरा चाहिँ एउटा घरेलु श्रमिकहरूको छ। घरेलु श्रमिकहरूको एउटा विशेष सुरक्षा प्याकेज सहितको सम्झौता गर्न सक्यो भने अब त्यसमा एउटा हामीलाई राम्रो एउटा सम्भावना छ होइन, श्रमिकहरूलाई पठाउन सक्ने र एउटा रोजगारको राम्रो अवसर, खास गरी महिला श्रमिकहरूले लाइनै लान खोजेका हुन्छन् अब घरेलु श्रमिकको रूपमा, र उनीहरूको सुरक्षाको प्रमुख एउटा सवाल पनि हुन्छ। तर त्यसमा उनीहरूको सुरक्षा र कम्तीमा उनीहरूको मिनिमम वेजेसहरू निश्चित गरेर राम्रो शर्त सुविधामा पठाउन सक्दा राम्रै हुन्छ। किन भन्दाखेरि गैर कानुनी बाटोबाट पनि गइरहेका छन्। अब भिजिट भिसामा गएर उहीँ भिसा दिने प्रचलन छ। कुवेत, बहरेन जस्ता देशहरूमा त्यस्तो भएको हुँदाखेरि अब हामीले कन्ट्रोल गर्न सक्ने स्थिति पनि छैन। एउटा इस्यु यो हो होइन। अब अर्को इस्यु भनेको उनीहरूले कतार प्रहरीमा नेपालीहरू लाने इच्छा राखेका थिए। अहिले पनि लुकीछुपी मान्छेहरू गइ नै रहेका छन्। गल्फ कन्ट्रीका विभिन्न देशहरूले विभिन्न बहानामा गएका नेपालीहरूलाई आफ्नो प्रहरी सेवामा लगाएकै कुरा छ। अब त्यसलाई रोक्न नसकिने स्थिति हुँदाखेरि अलिकति यही श्रम सम्झौताभित्रै त्यसलाई अटाएर एउटा क्लज राख्न सक्यो भने राम्रो होला। किन भन्दाखेरि नेपाल सरकारले सेपरेट स्थिति गर्न खोजेको थियो, कतार सरकारले यही श्रम सन्धि गरेको थियो, यसैले नि त्यसलाई पनि समेट्नुपर्छ भन्ने उनीहरूको धारणा थियो पहिला के।
कति जति लाने भनेको थिए प्रहरीमा?
त्यति बेला उनीहरूले अब 4000सम्म लाने उनीहरूको कुरा थियो। पहिलो किस्तामा चाहिँ 2000सम्म, त्यस पछाडि त्यसलाई बढाउने उनीहरूको योजना थियो कि।
अनि अब यो खाडी देशमा महिला कामदारहरू चाहिँ अलि बढी नै असुरक्षित हुन्छन्, त्यही भएर यो पठाउनु हुँदैन भन्ने खालको पनि मत पाइन्छ। तपाईँले चाहिँ कुनै खालको सुरक्षा ग्यारेन्टी भयो भने त्यो पठाउनु पर्छ भन्नुभयो।
होइन, यो रोकिएको छैन, यो रोकिएको छैन। अब महिलाहरूको आफ्नो चाहिँ रोजगारीको अवसरको अधिकारको रूपमा पनि महिला आन्दोलनमा पनि यो प्रश्न उठिरहेको प्रश्न हो। अब महिलाहरूलाई जान नदिने, उनीहरूलाई बन्देजै लगाएर सुरक्षित राख्ने जुन किसिमको धारणा हो, त्यो धारणा पनि अब अहिलेको यो ग्लोबलाइज समाजमा त्यति व्यवहारिक देखिएको छैन होइन। अब त्यसले गर्दाखेरि उनीहरूको सुरक्षाको कुरा मुख्य कुरा हो। त्यहाँको जुन स्थानीय कानुनमा अहिले के छ भने कतारको कानुन अनुसार कसैले महिलामाथि दुर्व्यवहार गर्यो भने त्यहाँ 5000 रियालसम्म जरिमाना गर्ने त्यस्तो किसिमको कानुन भएको मैले बुझेको थिएँ होइन। उनीहरूको पनि केही कानुनमा समस्याहरू छन् भने त्यसलाई समाधान गर्ने, हामीले पनि महिलाहरूको सुरक्षा, महिला कामदारहरूको सुरक्षाको चाहिँ एउटा विस्तृत प्याकेज समेटेर चाहिँ श्रम सम्झौता हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो धारणा हो कि। अब त्यसलाई
अनि यो श्रम सुरक्षा नवीकरणमा अरू के कुराहरू ध्यान दिनु पर्ला? किनभने कति कामदारहरूले कतारमा ज्यान गुमाएको, अझ आत्महत्याहरू गरेको खालको कुराहरू पनि आउँछ। के कुराहरू ध्यान दिनुपर्छ तपाईँको विचारमा?
अब त्यसमा मेरो विचारमा एउटा कुरा त उनीहरूको जुन एउटा बिमा सुरक्षाको व्यवस्था छ त्यो अलिकति डिस्क्रिमिनेटरी छ होइन। अब जस्तो कि अब त्यहाँ कार्यस्थलमै उसको दुर्घटना भयो भने उसले बिमा पाउने, तर कार्यस्थलबाट बिदा भएर घर जाँदा जाँदै बाटामा दुर्घटना भयो भने बिमा कभरेजमा नपर्ने यस्ता किसिमका कुराहरू छन् होइन। अब त्यो कुरालाई हटाएर उनीहरूलाई चाहिँ एउटा चाहिँ युनिभर्सल इन्सुरेन्स प्रोटेक्सनभित्र ल्याउने एउटा कुरा महत्त्वपूर्ण छ। अब अर्को कुरा कतार भनेको के भने अब यो संसारकै धनाढ्य देशहरूमध्येको देश हो। त्यस्तो देशले श्रमिकहरूको पेमेन्टको कुरामा चाहिँ अलिकति अनुपात नमिल्ने किसिमको त्यो कमी देखिन्छ कि त्यसलाई चाहिँ सुधार गर्नु जरुरी छ। त्यस कारण चाहिँ श्रमिकहरू ज्याला वृद्धि गर्नु हो, कम्तीमा पनि साउथ कोरिया र इजरायलले दिए जति दिने त्यो कुरामा चाहिँ हामीले अड्न सक्नुपर्छ जस्तो लाग्छ।
ज्याला वृद्धि गर्नुपर्छ भन्नुभएको तपाईँले। अनि अहिले अब त्यो क्षेत्रबाट सबभन्दा उच्च स्तरको भ्रमण भनेर भनिएको छ यो भ्रमणलाई। यसमा नेपालले कतारबाट के फाइदा लिन सक्छ अरू?
कतारले नेपाललाई कम्तीमा यसको विकास अनि संरचना निर्माण, पर्यटन, ड्रग्स इन्डस्ट्रीहरूमा सहयोग गर्न सक्ने सम्भावना म देख्छु होइन। किन भन्दाखेरि चाहिँ कतार एउटा सम्पन्न देश भएकोले धेरै मान्छेहरू टुरिज्ममा जान चाहन्छन्। त्यसको निम्ति उनीहरू सुरक्षित, शान्त, शीतल देशहरूको गन्तव्यलाई छान्छन्। नेपाल एउटा त्यो उपयुक्त गन्तव्य पनि हो। त्यसले गर्दाखेरि यो हाम्रो जुन एउटा सम्भावना छ त्यो सम्भावनालाई मार्केटिङ गर्ने अवसरको रूपमा पनि यो लिन सकिन्छ जस्तो लाग्छ मलाई। अब अर्को कुरा चाहिँ अब हामीले यहाँका निर्यात व्यापारलाई प्रश्रय दिने किसिमका केही सम्झौताहरू पनि हुन सक्छन्। जस्तो उदाहरणको निम्ति अरब कन्ट्रीहरूमा अलैँचीको ठुलो डिमान्ड छ। अब हामी एउटा अलैँची निर्यात गर्ने सक्षम देशको रूपमा जानिन्छौँ यहाँ होइन। त्यस्तै गरी चाहिँ अब त्यहाँ त्यो एउटा चाहिँ मेडिकल हबको रूपमा विकास गरिरहेको छ। त्यहाँ ठुल्ठुला ड्रग फ्याक्ट्रीहरू छन्। अब यहाँ हिमालयन हर्बल प्लान्ट्सहरूको प्रयोग गरेर तपाईँहरूले यहाँ चाहिँ त्यस्तो फार्मास्युटिकल इन्डस्ट्रिजहरू डेभलप गर्नुभयो अथवा यहीँ आएर त्यो रिसर्च गरिदिनु भयो अथवा यहाँको चाहिँ एउटा प्रोडक्सन प्लान्टहरू खोलिदिनु भयो भने यो हामी दुवै देशका लागि फाइदाजनक हुन सक्छ भन्न सक्छौँ। त्यस्तै गरी जलविद्युतको क्षेत्रमा पनि व्यापक छ। उनीहरूले कता कता लगानी गरेका छन्, बेलायतमा गरेका छन्, अब स्विजरल्यान्डमा गरेका छन्, अमेरिकामा गरेका छन्।
कतारका लागि नेपालका पूर्व राजदूत नारद भारद्वाज साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। एउटा विषय संक्षेपमा, कैयौं दिनीयताको रस्साकसी बीच नेकपा एकीकृत समाजवादी पार्टीका दीर्घबहादुर सोडारी सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री बनेका छन्। नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीको एउटा खेमाको समर्थनमा उनी मुख्यमन्त्री बनेका हुन्। सुदूरपश्चिम प्रदेशमा सरकार गठनका लागि गत एक साताको अवधिमा अनेक उतार चढाव देखिएको थियो। अन्ततः नेकपा एमाले समर्थन गरेपछि सोडारीले दिउँसो मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। अन्तिम विषय नेपाल बाहिरको। कीर्तिमान स्तरमा परेको पानीले निम्त्याएको भीषण बाढीपछि दुबई अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ववत अवस्थामा सञ्चालनमा ल्याउन अधिकारीहरू सङ्घर्षरत छन्। बाढीका कारण सयौं उडान ढिला एवं रद्द भएपछि विश्वकै व्यस्त मध्येको एउटा विमानस्थलको सेवा प्रभावित भएको थियो। विमानस्थलमा फँसेका यात्रुहरूलाई खानेकुरा पुर्याउन कर्मचारीहरूलाई हम्मे हम्मे भएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
दुबई अन्तर्राष्ट्रिय विमानस्थलले आफूले निकै चुनौतीपूर्ण अवस्था सामना गरिरहेको जनाएको छ। विमानस्थल क्षेत्रमा पानीको भेल पसेकाले विमानस्थलले केही यात्रुहरूलाई त्यहाँ आई नहाल्न भनेको छ। केही यात्रुहरूले टिकट देखाउने स्थलमा नाराबाजी र धरना दिएको तर त्यहाँ कुनै कर्मचारी नदेखिएको बताएका छन्। अचानक आएको बाढीमा आफ्नो कार परेपछि एकजनाले ज्यान गुमाएका छन्। सबै महादेशहरू जोडिने उडानको एउटा मुख्य केन्द्रका रूपमा रहेको दुबई विमानस्थल हुँदै गत वर्ष मात्र 8 करोड यात्रुले यात्रा गरेका थिए। विमानस्थलले सामान्य अवस्थामा फर्कन केही समय लाग्ने भन्दै सजग गराएको छ। उसको पछिल्लो सूचनामा विमान कम्पनीहरूसँग पुष्टि नगरिकन विमानस्थलको टर्मिनल 1 को प्रयोग र विमानस्थलतर्फ अनावश्यक यात्रा नगर्न भनिएको छ। दुबईमा मुख्यालय रहेको एउटा प्रमुख अन्तर्राष्ट्रिय एयरलाइन एमिरेट्सले बिहिबारसम्मका लागि सहर छाड्ने यात्रुहरूको चेक इन रद्द गरेको थियो। अधिकारीहरूले थप चट्याङ, ठूलो वर्षा र शक्तिशाली हुरीको पूर्वानुमान गरिएको भन्दै चेतावनी दिएका छन्। त्यहाँका कैयौं तल्लो तटीय क्षेत्र अझै डुबानमा छन्। युएईले मंगलबार सामना गरेको वर्षा विवरण राख्न थालिएको 75 वर्ष यताकै सबैभन्दा ठूलो हो। मध्य दुबईबाट लिइएका भिडियोहरूमा शेख जयद रोडको डुबान क्षेत्रमा दर्जनौं गाडीहरू जलमग्न अवस्थामा देखिन्छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।